कहाँबाट त्यो बुढो मुसा चाहिँ उछिटिएर आएर, होइन बहिनी, मरनले चाहिँ ऊ हाम्रो बहिनीलाई मरनले बन्दुक ताकेको छ अरे, त्यही भएर धाक धम्कीको घेरामा पारेको छ, त्यही भएर अहिले चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्दै बुरुक बुरुक उचालेकै कृष्ण कुमार लिम्बूले हो क्या फिटमाया दिदीलाई। नभए ऊ एकदम राम्रो मान्छे थियो कि, ऊ पनि फसेको हो। अनि ऊ उसको बारेमा ऊ लाइभ खोल्ने, अनि दुई तिनजना भरौटेहरू आउने, बुरुक बुरुक उफ्रिने, अरू अरूकै पक्षमा लागेर चाहिँ बिग्रेको हो क्या फिटमाया दिदी, अरू केही होइन।
फिटमा दिदीले त्यो पोस्ट लेखिसकेपछि फेरि त्यो सुरेश आएर उयो गरेपछि लाइभ आएर भनेपछि फेरि फिटमा दिदी उता फर्केको नि त। अब उसले छोडिसकेको थियो हो, पोस्ट लेखेर नै अलरेस भनेर छोडिसकेको थियो। त्यहाँ सुरेश आएर उसले फेरि सबै लाइभ आएर भनेपछि त्यो काकाले भन्यो होला, सिकाएपछि चाहिँ काका र अलिअलि सिकायो होला, त्यहाँदेखि आएर चाहिँ फेरि ऊ फर्केको हो नि त। अब के गर्नु?
अब के गर्नु, सोझा साझीको पैसा लुट्नु लुट्यो चाहिँ अब सिद्धियो, खायो हग्यो मुत्यो सिद्धियो।
अब अहिले नाना थरी लेजेन्डले लाइभ खोलेर के र के भनिरहेको छ सुरेशलाई हो। अब हामी त कता लाग्नु,
त्यो त हाम्रै नेपालीको बुद्धिले गर्दाखेरि गाली खाएको, के भन्नु।
यति साह्रो भनिरहेको छ, भरैदेखि स्टार्ट अरे हो। अब फेरि मैले नि स्टार्ट लेखिदिएको, के गर्नु?
नेपालीले नेपालीलाई यस्तो भनेछ त उनीहरूै बुझ्दैन त, अनि कसले गाली खान्छ त? जो जसले गाली गर्छ त्यतिले खान्छ गाली।
तर अलिक मन त दुख्छ नि होइन सुरेश भाइलाई त्यति साह्रो गाली गर्दा।
के गर्नु, मन त दुख्छ नि, के गर्नु, हाम्रै नेपाली दाजुभाइ नै नेपालीलाई नै ठोक्छ त, अनि कुरा नबुझ्ने।
अब के गर्नु, अब यिनीहरूले हामीलाई नै, हामीहरू पहिलादेखि सपोर्ट गरेर आएको मान्छेलाई नै हेटर बनाइदिएको थियो यो एक दुईजना कुकुरहरूले हो, हामीलाई नै हेटर बनाइदिएको छ। अलिकति सुरेश भाइको राम्रो होस् भनेर अलिअलि त्यो खालको बेहोरा देखाउनु थाल्दाखेरि हामीले उसलाई अलिकति सम्झाउनु खोज्दाखेरि हामीलाई नै हेटर बनाइदिएको छ। अहिले अब कुन पाराले हामीले सपोर्ट गर्नु, अबै सरम लाग्छ अब त सपोर्ट गर्नु। अब भएकै कुरा भनिरहेको छ त उनीहरूले।
त्यही त ब्रदरहरू है, म अलिकति बिजी थिएँ, ठ्याक्कै भएछ। त्यही त, अब हामीले होइन जुन चिजको लागि गरेका थियौँ होइन, त्यो चिज चाहिँ नरहे पछाडि अब यो के गर्नुको केही पनि अर्थ पनि छैन होइन। यो अनि यो चाहिँ नि बिचमा साथीभाइ दाजुभाइ चाहिँ नि जतिजना पनि होइन चाहिँ नि आफै आफै पछि मनमुटाव चाहिँ नहुनु होइन, एज अ नेपाली युनाइटेड भएर रहनु। मैले चाहिँ भन्नु आएको चाहिँ त्यति नै थियो होइन। अब हिजोको दिनमा होइन, अब चाहिँ नि एकजनालाई कस्तो लाग्यो होला, एकजनालाई कस्तो लाग्यो होला होइन, अनि त्यहाँनिर खैला बेला पनि भयो होइन, विभिन्न कुराहरू पनि भयो, झैँ झगडा पनि भयो। अब चाहिँ किन झैँ झगडा गर्ने त होइन, किन खैला बेला गर्ने? अब त केही पनि रहेन नि त होइन, केही रहेन क्या, अब सकिसक्यो, त्यो चिजहरू सिद्धिसक्यो होइन। भने पछाडि अब
टाइगर ब्रो, यिनीहरूले यो केटाहरूले ठोक्नु छोडेको छैन नि त, अझै पनि ब्रोड खोलेर दिइरहेको हुन्छ त, अन्त यिनीहरूले नै स्टप गरेको छैन त।
त्यही त, एज अ मैले चाहिँ होइन, एज अ मैले चाहिँ यसरी कराउन ठोक्न यो बोर्ड खोलेर चाहिँ एक अर्कालाई दोषारोपण गर्नको लागि यो चाहिँ नि केही अर्थ छैन यसको होइन।
हेलो।
कसैले चाहिँ नि अब मैले चाहिँ नि भोलि चाहिँ नि एकजना कुनै चाहिँ नि नेपाली दाइलाई गाली गरौँला रे होइन, त्यसले पनि मलाई भोलि गाली गर्छ, अनि त्यो फोकटिया झगडा गर्नुभन्दा होइन, अब हिजो चाहिँ नि कसलाई कस्तो लागेको थियो, कसलाई कस्तो लागेको थियो होइन, त्यो चिज हुन्छ कि भनेर आफ्नो ठाउँबाट आफूले गरे होला आफ्नो तरिकाले।
ए फोन हान,
अब त्यो चिज नभइसके पछाडि होइन, अब बोल्नुको यो होइन दाजुभाइ दाजुभाइ झगडा गर्नुको अर्थ केही छैन क्या।
फोन गर।
त्यो भनेको एउटा फोकटिया, त्यो भनेको एउटा फोकटिया होइन।
सुतेको सुतेको भयो क्या।
अब चाहिँ गर्नु भनेको तपाईँहरूले आफै आफै झगडा गर्नु हो, आफै आफै चाहिँ नि होइन लडाइँ गर्नु हो होइन। त्यस्तो गर्न मन लागेको छ भने गर्नु होला तपाईँहरू होइन। तपाईँहरूलाई चाहिँ नि झगडै मनपर्छ अथवा लडाइँ नै मनपर्छ भने एक आपसमा दोषारोपण गर्नु होला होइन, झैँ झगडा झगडा गर्नु होला, ए लाइभ खोलेर कराउनु होला होइन। तर अब चाहिँ यो कराउनु अर्थ चाहिँ छैन क्या, आफै आफै लड्नु चाहिँ होइन, आफै आफै कराउनु चाहिँ होइन, त्यो हो।
हेलो, नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
ल त्यति भन्न आएको है म चाहिँ। ल।
अब म के बोलौँ है हजुरहरू सामु?
होइन, टाइगर पक्ष पर्ख एकछिन। मलाई जति बेला गाली गरिरहेको थियो त्यति बेला तिमी ती थियौ त, किन बोल्न सकेनौ?
हेलो।
यस्तो दाइ सुन्नु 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 दाइ, यस्तो यस्तो हो क्या,
ए सन्तोष दाजु, बोल्दैनन् के बोल्दैन मान्छेहरू यहाँ कोही बोल्दैन भनेको तपाईँ पनि कस्तो प्रश्न गर्नुहुन्छ हौ।
सुन्नु न दाइ, सन्तोष दाइ, अब इन्ड फिनिस क्या, जुन एउटा फिल्म थियो नि कहानी सक्यो क्या दाइ होइन।
मलाई गाली गरिरहेको थियो तिमी।
अनि कहानी
मैले कुन
अब चाहिँ नि त्यो फिल्मको
सकेपछि अनि अझै मान्छेहरू
विषयमा बोलेको थिएँ?
कुरा लिएर
ट्याटेक गरिरहेको
यो आजभोलि
होइन, फिल्मको कुरा लिएर होइन
छ त।
माहौल अलिक बिग्रिरहेछ, यो के गरेको, यो
बाहिर चाहिँ नि
घैँटामा घाम लागेको क्या सन्तोष सुवेदी चुप लागिबस्नु।
यस्तो के भयो?
होइन, त्यो अब तपाईँहरू लड्नुहुन्छ भने झगडा गर्नुहुन्छ भने त गर्नु न होइन, म त केही भन्दिनँ तपाईँहरूलाई होइन, आफ्नो हिसाबले गर्नु, आफ्नो तरिकाले गर्नु होइन।
होइन, म झगडा कहाँ गर्ने, झगडा गर्दैन म,
त्यो कुरा चाहिँ यहाँनिर आफू आफै लड ल होइन, भोलि चाहिँ
झगडा गर्दैन म।
नाम नभन।
नि मैले अथवा होइन मैले चाहिँ तपाईँलाई गाली गरौँला रे, तपाईँले मलाई गाली गर्नु होला रे, के अर्थ भयो त, के मतलब भयो त? के पनि भएन नि त। अब त सक्यो क्या, फिनिस क्या
मतलब त कसको चाहिँ के नै छ र?
गएर किन नबोलेको उता चाहिँ
हिजोको दिनमा महारानी भन्ने
होइन, सक्यो, अब
पिआरमा
मान्छेले नै कन्डो फर्काएर गइसकेपछि अब त्यस्तो महारानी भनेर त्यत्रो उसको सपोर्टमा बोलेर दुनियाँलाई गाली गर्दा त अहिलेसम्म त्यो महारानीले लास्टमा केही गर्न सकेन भने हामी त आफू गाली गरेर पाउनु नै के छ, हामीले पाउनको लागि पनि गाली गरेको होइन।
सक्यो सक्यो हो, त्यो भने हो क्या।
तर पनि अझै पनि हामीहरू तपाईँहरूभन्दा पनि आफ्नोले पनि त अहिले पनि के गरिरहेको छ होइन, कतिजनाले अटेरी गरिरहेको छ, त्यो पनि बुझ्नु पर्यो नि त।
त्यही त, त्यो मूर्खतै हो त्यो सबै।
सोझा सिधा मान्छेको नाम लिएर यो मान्छे चाहिँ यस्तो गरेको छ भनेपछि त्यो ठाउँमा आफू छ भने आफूले पनि भन्नुपर्छ कि तैँले यो किन भनिस् भनेर कि, त्यसपछि अनि अरूलाई भन्न सजिलो हुन्छ कि।
यो चाहिँ त्यही त मैले एज अ होइन टोटललाई भनेको यहाँनिर अहिले अब त म यो चाहिँ नि यो मेरो मान्छे त्यो तेरो मान्छे यस्तो मान्छे उस्तो मान्छे भन्दा पनि यहाँ सबैजना चाहिँ नि एउटै हो क्या होइन,
एनजिसी रमित पिजिआर उता छ अरे, कसको लाइभमा भन्नु त, म यहाँ अर्को वालमा जान्छु।
सबैजना त्यही नै हो
लेजेन्ड हो, लेजेन्ड
होइन।
लेजेन्डको मैले यहाँ सर्च गरेको आएन कि के छ होस्टको नाम?
त्यो भएर अब के गर्ने कसरी चाहिँ नि होइन, यो अब त्यो कुरालाई छोडिदिउँ क्या, हिजोको दिनसम्म कुरालाई, त्यो एउटा फिल्म थियो त्यो
युपीकोमा छ लेजेन्ड छैन नि, के लेजेन्ड
यहीँ छोड क्या, उता लेजेन्ड उता अर्को ब्रोड हो, त्यो छोडिदियो।
सक्यो, इन्ड, त्यो इन्ड भइसक्यो, इन्ड भएपछि सक्यो क्या।
फ्याँकेर बोल।
अब चाहिँ मैले भनेको चाहिँ के भन्दाखेरि होइन, एज अ अब चाहिँ जे कुराहरू प्रष्ट भइसक्यो नि त अब होइन, क्लियर भयो क्या होइन। क्लियर भइसके पछाडि हामी पनि क्लियर हौँ होइन। अब यो चाहिँ नि झैँ झगडा गर्नु भनेको चाहिँ हाम्रो मूर्खतै हो क्या।
क्लियर त्यो पिआर जे चाहिँ हिजो किन बौला गरे त त्यहाँ लाइभ खोलेर चाहिँ हामीलाई नै गाली गर्दै थियो त।
अब पनि त्यो पनि गलत हो, उसको बुद्धि पुगेको छैन के पुगेको छैन होला होइन, गएर चाहिँ कुरा गरौँला।
त्यसलाई बुद्धि पुगेन त सिद्धोलाई
यो एकले अर्कालाई दोस्रापन गर्ने, गाली गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने, यो चाहिँ इन्ड अब सक्यो क्या होइन।
त नगर भनेर पहिलादेखि नै भनेको त मैले। यो लाइभ खोलेर गाली गर्नेहरूलाई एकचोटि सबैसँग भेट हुनुपर्ने छ क्या।
त्यो चाहिँ सबैजनाले यति गरिदियो भने चाहिँ कस्तो भने हामी चाहिँ एज अ होइन, हामी नेपाली नेपालीमा चाहिँ अथवा दाजुभाइ दाजुभाइमा चाहिँ हुँदैन थियो क्या, अब हुँदैन क्या यस्तो चाहिँ नि। फेरि दोस्रापन गर्दै गयो भने चाहिँ भोलि फेरि चाहिँ नि कहिले यसलाई किचकिच चाहिँ नि कहिले नसकिने अवस्थामा पुग्छ होइन।
यो टुङ्गिएको थिएन भने तिमीले अझै हामीलाई गाली गर्दै
अब जुन चिजको लागि गरेको थियौँ त्यो चिज नै
लाइभ
गर्दैन थियौ
छैन, त्यो चिज नै गइसक्यो भनिसके
सेयर गर्नु न,
टाइगर?
पछाडि
याङ्गीमा लाइभ सेयर गर्नु त
यो टुङ्गिएको
अब सक्यो क्या,
त्यसको काम हो।
थिएन भने, टुङ्गिएको थिएन भने अझै गाली गर्थ्यौ नि।
इन्ड क्या।
हामीलाई चित्त बुझेको थिएन, याङ्गीलाई चित्त बुझेको थिएन, मलाई चित्त बुझेको थिएन, किन
सन्तोष सुवेदी बोलेन।
यस्तो दाइ यस्तो हो होइन, त्यहाँनिर एउटा क्लियर कुराहरू थिएन नि त।
बिहा यस्तो गरेको भनेर अझै गाली गर्थ्यौ नि।
तपाईँलाई चाहिँ त्यो खालको कुराहरू लाग्यो, तपाईँले त्यो तरिकाले कुरा गर्नुभयो, अर्कोलाई लागेन, अर्कोले अर्कै तरिकाबाट कुरा गरिदियो, तर आज त क्लियर भयो नि त, सक्यो क्या अब।
तिमीहरू टाइगर, तिमीहरू पहिला जानी जानी अबुझ भएर गाली गरेको हो नि त। तिमीहरूलाई पनि थाहा थियो यो कुराहरू यो सही हो भनेर, हामीले बोलेको कुराहरू यस्तै हो भनेर, तर तिमीहरूले जानी जानी गाली गरेको चाहिँ त्यो अबुझ भई भई एकहोरो लागेको क्या, भेडापन्थी भएको।
त्यही त एज अ होइन है, जे भए पनि जसो भए पनि अब सक्यो क्या। यो के कसम भनेको मलाई मेरो कानमा होइन मैले सुन्नै मनै छैन क्या है। त्यो हो, यो गज्याङ सुन्न पनि मन छैन होइन, काम यो कुनै छैन क्या मलाई यहाँनिर यो त्यो थियो क्या।
हामी कहिल्यै थिएनौँ क्या विपरीत, कहिल्यै थिएनौँ।
के चित्त नबुझ्ने।
हामीलाई के भने के व्यवहारहरूले हामीलाई चित्त बुझेको थिएन, त्यसको विरुद्धमा हामीले बोलेको थियौँ।
अनि एकछिन सन्तोष सुवेदी एकछिन, तिमीलाई टाइगर सबै थाहा रहेछ त, किन दोष चाहिँ तिमीहरूले सबै थाहा छ भनेर किन यो के अरे
ए बाबा,
सुजेश दाजु ममलाई दोष चाहिँ किन लगायो त? नेपाली को भयो त? आफै बेकुफ भएन हामी नेपाली? सोच्यो तिमीहरूले त्यतिखेर? अहिले कसले पाकिस्तानले नेपालले बेकुफ बनायो बनाएन?
अब तपाईँले यो तरिकाले डिबेट गर्नुहुन्छ भने त अर्को चाहिँ नि एउटा हङ्गामा मचिन्छ क्या होइन।
अर्को चाहिँ तिमीले हामीलाई सम्झाउन आउनु भन्दाखेरि तिम्रो मान्छेलाई सम्झाउन जाऊ। हिजो कसरी नाम तोकेर त्यो यो पिआरको लाइफमा बोलेको थियो, यो किन तिमीहरूले चाहिँ सम्झाएन र यस्तो कुरो किन ल्याएन?
होइन, टाइगरलाई पनि कसैले गाली नगर, तल टाइगरलाई कसैले गाली नगर, टाइगरलाई गाली नगर।
पहिला गाली कसैले पनि नगर हेर, हामी नेपाली हो, गाली कसैले त्यहाँ
हुँदैन हो
अब के हो,
कमेन्टमा कसैले
त,
मलाई
पनि नगर, रिप्लाई
नजाउन
को गाली गर्ने?
नगर,
यताउति कुरा नगरौँ होइन। हिजो यो पिटारले बोलेको चाहिँ
त राँडीको छोराहरू नि फेरि मैले भन्दैछु है, फेरि तँ हिरो नपल्टे है तिमीहरू होइन।
कमेन्ट नगर त्यसरी कसैले। हामी नेपाली हो, राम्रो सबै भाषाले बस्यो, कसैले गाली नगर,
कमेन्टलाई हेर।
तिमीहरूलाई म राम्रो रूपले भन्दैछु होइन, यस्तो लफडा नगर, यहाँ त्यहाँ नगर भनेर फेरि कोही ठुलो कुरा नगरे हुन्छ है फेरि।
गाली नगर, ऊ राम्रोसँगले बोल्नु। तर म चाहिँ के भन्छु भने नि टाइगर सुन, तिमीले आज आएर यो राम्रो कुरा बोल्यौ, ठिक छ, हामी नेपाली हो, हामी नेपाली भएर जानुपर्छ, ठिक कुरा हो।
ए दिदी इन्ड भइसक्यो क्या, कुरा सक्यो, त्यो कुरा गर्नु के पनि फाइदा छैन क्या, त्यो फाइदै नभएको यो सम्बन्धी मलाई सुन्नु पनि छैन अब होइन।
सुन न तर किन यहाँ सुन, हिजो हामीले त अहिले बोल्दैछौँ, तर हिजो आएर चाहिँ किन ममलाई सुरज दाजुलाई दोष लाग्यो त?
म के पनि टक्सिक गर्नु छैन क्या मलाई होइन।
हिजो हो नि त, हिजो र आज उस्तै बराबरी हो नि त, त्यो चाहिँ किन भनेनौ तिमीहरूले?
होइन टक्सिक तपाईँसँग टक्सिक गर्नु छैन। यो चाहिँ नि एज अ मेरो रिक्वेस्ट चाहिँ के हो भने तपाईँहरू कोही पनि यहाँ झगडा नगर्नु होइन, दोषारोपण नगर्नु भनेर भन्नु खोजेको मात्रै हो, त्यति हो मेरो।
टक होइन, यहाँ सुन, टक गर्नु छैन भने मलाई फोटो उठाउने, मेरो फोटो उठाउने तिमीहरूको ग्याङ हो, सुन है, मेरो फोटो उठाउने तिमीहरूको ग्याङले हो, मैले कसैको नाम तोकेर बोलेको पनि थिएन, मेरो गल्ती केही पनि छैन। हेर, तिमीहरूले मेरो फोटो उठाउने तिमीहरूको ग्याङको हो होइन? म त्यस्तो भतुवाहरू तिनीहरू जस्तै के अरे मुसाको धुलोमा पसेर बोल्ने मान्छे होइन, म एउटा छोरी मान्छे हो, म बोल्छु, म अगाडि पनि आएर बोलेको, पछाडि पनि म बोल्ने मान्छे हो। तर हामी नेपाली हो, न बाजा न जुत्ता भनेर मैले बारम्बार यो कुरो बोलेको हो। तर मैले अलिकति यस्तो नगर भन्दामा फोटो उठाउने दुनियाँभरि दोष कसैलाई नलगाऊ, पहिला आफूलाई दोष लगाउने हो, मैले यो बाटोमा हिँड्दैछु, यो यसरी गर्नु हुँदैन भनेर। तर आज कुरा सिद्धियो भन्छ, हिजो सबैलाई तिमीहरूले भन्थ्यौ मलाई सबै थाहा छ, किन के अरे मलाई दोष लगायो, सुजेश दाजुलाई दोष लगायो?
अब तपाईँ होइन, तपाईँ होइन यस्तै खालको क्वेसन सोध्नुहुन्छ, न्यु खोज्नुहुन्छ भने झगडा पर्दैन भने
न्यु कसैसँग खोजेको होइन, मेरो बोली केही छैन।
होइन।
हेर, नभएको कुरा नभएको कुरा बोल्नु तिमीलाई लाज लाग्दैन?
नभएको कुराहरू ए चाहिँ नि चिप्पाइ त्यही त्यो न्यु खोज्दै हिँड्नुहुन्छ भने त भोलि चाहिँ नि भोलि चाहिँ नि होइन झगडा पर्छ त्यो हिसाबले।
भएकै कुरा बोलेको मैले,
त्यो भएको हुनाले अब यसको अर्थ छैन होइन, यसको अर्थ छैन होइन,
यो नपरेको होइन, परेको हो। तिमीहरूले मलाई मुख छाडेर बोलेकै हो, तिमीहरूले बोलेको एक एक रेकर्ड छ मसँग। अर्थ के छ न अर्थ? तिमीहरूले भालु रन्डी भनेर एक एक भनेकै हो।
अर्थ छैन भन्नु खोजेको मात्रै मैले हो होइन। अब तपाईँ चाहिँ नि गोरै बन्नुहुन्छ, भेडै बन्नुहुन्छ, जुत्नै खोज्नुहुन्छ भने त म त्यसमा चाहिँ नि के पनि भन्दिनँ है होइन।
म भेडा होइन, तिमीहरू भेडा हो, म भेडा होइन। म भेडादेखि मैले भेडालाई लात्ती हानेर हिँडेको मान्छे हो, बुझ्यौ? मैले भेडालाई लात्ती हानेको, तिमीहरू भेडालाई नबुझ्दाखेरि लात्ती हानेर हिँडेको भेडालाई। यति कुरो, म भेडा होइन, तिमीहरू महाभेडा हो।
तपाईँ महाभेडा भनेपछि होइन जहिले पनि झगडै चाहिराख्ने होइन, किचकिच गरिराख्ने होइन, ल्याङल्याङ गरिराख्ने, त्यो नगर्नु भनेर मैले भन्नु खोजेको हो क्या त्यो हो कुरा चाहिँ।
तिमीहरूले महाभेडालाई हामीलाई कुकुर भनेको छौ नि, हामीले टोकेको कुकुर चाहिँ तिमीहरू चाहिँ रेबिस लागेको मान्छे हो। त्यो हामीलाई सम्झाउनु भन्दा उताको मान्छेलाई सम्झाउ न, तिम्रो दाजुभाइलाई।
जहिले पनि किचकिच ल्याङल्याङ गरेर हुन्छ भने
तिमीहरूले बारम्बार दोष लाउँदैछौ नि यो कुरामा, आज आएर तिमीलाई दोष लागेन।
ल मेरो दाजुभाइ अरे
होइन, अब मिल्ने तरिकाले जाउँ, मिल्ने तरिकाले जाउँ, यो झगडा गरेर हुँदैन, मिल्ने तरिकाले जाउँ,
यो काम छैन भने क्या। अब सकिसक्यो,
मिल्ने तरिकाले जाउँ।
उता गएर लाइफ खोलेर ठोकिरहेको छ, तिमीहरू जाऊ त सम्झाउ त।
फिल्मै इन्ड भइसक्यो होइन, मान्छे हलबाट बाहिर चाहिँ नि गुरुरुरु निक्लिसक्यो गएर चाहिँ होइन, अनि त्यस पछाडि भित्ता हान्ने होइन, फिल्ममा रिस
भित्ता होइन, मान्छे भेट्यो भने टाउको पनि हान्छ।
यसो गरौँ क्या टाइगर, टाइगर के गरौँ भने नि, केही साथीभाइहरू उता पनि लागेका छन् होइन, उतातिर पनि गाली नगर्नु है, उतातिर पनि कहिले कहिले सुनिरहेको हुन्छु त्यहाँ ब्रडमा गाली गरिरहेको हुन्छ, त्यता पनि नगर्नु, उनीहरू आफ्नो ठाउँमा लागिरहेछन् होइन, उनीहरूले ल मैले छोडेँ भनेर गइसकेछन्, उनीहरूलाई पनि टुच्चा यस्तो हुन्छ नि, त्यता पनि गाली नगर्नु है।
उठायो भन्दैमा दाइ होइन। इभन यस्तो भने क्या मैले यहाँबाट एज अ एकजनालाई मात्रै होइन होइन है, टोटललाई एकैचोटि यसो चाहिँ नि भनेको हो होइन।
सुन सुन, मेरो कुरा सुन अनि तिमी बोल नि त, मेरो कुरा सुन अनि तिमी बोल न।
यो के अरे अब यो लफडामा
त्यही त, अब उता केही साथीभाइहरू लागिरहेछन्, उतातिर पनि गाली नगर्नु कसैले होइन, उनीहरू आफ्नै तरिकाले लागिरहेछन्, उनीहरूले डिस्टर्ब पनि गरेको छैनन्। सुरेश आउने बेलुका उनीहरूले ब्रड खोल्ने दिउँसो हो नेपाली टाइम अनुसार, त्यही भएर उता पनि केही नबोलौँ, उनीहरूलाई आफ्नै तरिकाले जिउन दिउँ क्या। अब त सक्यो त, अब सिङ्गल छ त ऊ, अस्ति पो केही थियो होला, केही अब छुपाउनु पर्ने चिज थियो होला, केही ढाँट्नु पर्ने चिज थियो होला होइन, जोडी भएपछि केही लुकाउनु पर्ने चिज थियो होला, पब्लिकको लागि साँच्चै भन्नु भने लुकाउनु पर्ने चिज थियो होला। अब त छैन त केही पनि, अब त खुल्ला भयो त, छत माथिबाट सक्यो, सिधै माथि पानी सिधै आउँछ तल होइन, अब केही छैन त, अब त खुल्ला भयो त।
एकदम एकदम राइट राइट। अब सक्यो, अब सकिसक्यो क्या इन्डिङ,
त्यही भएर अब म चाहिँ के चाहन्छु भने नि टाइगर सुन एकछिन, म सिधै हाल्छु, एकछिन बोल्न देऊ न मलाई।
अब सक्यो दाइ, सक्यो। ल दाइ ल।
अब कसैले गाली नगरिदिनु क्या, टाइगरसँग जो पनि नजिकको मान्छेहरू छन्, दुई तिनजना मान्छे छन् होइन, त्यो एम भन्ने मान्छे अनि अर्को एक दुईजना साथीहरू छन्, उनीहरूलाई पनि केही नबोलिदिनु भन्नु। यताका साथीभाइहरूले बोल्दैनन् क्या, उनीहरू आफ्नै तरिकाले लाग्छ नि, लाग्न दिने क्या उनीहरूलाई, उनीहरू लाग्न दिने।
राइट राइट, एकदम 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 होइन। अब तपाईँहरूले होइन, अब चाहिँ नि
अब के भयो त यताको बारेमा केही बोल्दैन नि त। म पनि जान्छु कुनै टाइममा, म पनि जान्छु, म डरले गएको छैन त्यहाँ, साँच्चै भन्नु भने म डरले गएको छैन।
एज एज अ हो, त्यही त नि।
फोटो उठाउँछन् कि भिडियो
यस्तो भयो भने
नमस्कार मेरो
उठाउँछन् कि मेरो छोराछोरी छ
चाहिँ कस्तो भने
दाइहरू, के छ खबर?
भनेर म डरले गएको छैन कि।
भङ्गमा मचिरहेको छ क्या दाइ, एज होइन, यसलाई चाहिँ अब इन्ड गरेर होइन,
लसो हाम्रो टाइगर सम्झी याङ सोल्टिनी।
लासो सम्झी लासो, यसलाई इन्ड गरेर होइन, त्यो हामी चाहिँ लफडा नगरौँ झगडा नगरौँ भने क्या। जुन मान्छेले मुर्गा बनाएर चाहिँ नि अब के कहाँ कहाँ पुगिसक्यो, कहाँ चाहिँ होइन पत्ताल धसिसक्यो, कहाँ अथवा के गरिसक्यो होइन, यहाँनिर चाहिँ नि हामी चाहिँ नि होइन फोकटमा होइन एउटा भेडा जस्तो बनेर चाहिँ नि खालि चाहिँ नि लफडा गरेर हुन्छ त भनेको अब अर्थ छैन क्या यसको होइन, कामै छैन। यो फोकटमा दाजुभाइ चाहिँ नि उयो के अरे उ गर्नु मात्रै हो होइन, कचेङ कचेङ गर्नु मात्रै हो त्यो।
मैले पनि एक्ज्याक्टली त्यही कुरा गरेको। उनीहरूलाई गाली नगर्नु, आइएनसी जो जसले खोल्नुभएको छ उनीहरूलाई पनि गाली नगर्नु, उनीहरूलाई पनि गाली नगर्नु, उनीहरूले आफ्नो तरिकाले चलाउन्।
राइट राइट, कसैलाई नगर्नु क्या, कसैलाई नगर्नु, अब सकियो।
म पनि जान्छु कुनै दिन सुरेशको ठाउँमा पनि म पनि आउँछु, यहाँ यता पनि आउँछु म, सुरेशको ठाउँमा म छँदैछु, यहाँ पनि आउँछु, सपोर्ट गर्छु, तर उता पनि गाली नगर्ने क्या।
हो सक्यो क्या अब।
बस यो तरिकाले चलाउनुपर्छ क्या।
अब सकिन्छ भने चाहिँ मेरो रिक्वेस्ट चाहिँ के भन्दाखेरि होइन, सकि हो।
अब उपाय छैन अरू केही। पहिले थियो होइन, जोडी थियो, जोडी हुँदाखेरि अलिकति झुट बोल्नुपर्छ, अलिकति ढाँट्नुपर्छ, त्यो सिचुएसन अनुसार गर्थ्यो क्या, उनीहरूले गरेको पनि हो। अब यो तरिकाले नजाउँ क्या, अब त सिङ्गल भयो त सक्यो त। अब त्यो रवि जस्तो सुरेश पनि त्यस्तो हो, एकछिन सिङ्गिङलाई चाहिँ टाढा राखियो भने रवि र सुरेश उस्तै हो क्या। ऊ पनि टिकटकर हो, ऊ पनि टिकटकर हो, ऊ पनि गेम खेल्छ, ऊ पनि गेम खेल्छ। बस सुरेश चाहिँ एउटा सिङ्गर हो। त्यो अर्को उयो छ नि, त्यो अर्को एउटा टिकटकर थियो, ऊ पनि त्यस्तै हो क्या, बब्लीहरू त्यस्तै हो।
चन्दन, चन्दन।
अँ चन्दन ऊ पनि त्यही हो क्या, टिकटकर, दुइटै टिकटकर हो, सुरेश पनि टिकटकर हो। बस सुरेशसँग चाहिँ एउटा क्वालिटी के छ भने ऊ चाहिँ एउटा सिङ्गर हो,